माफियाहरू छन्। आज स्वास्थ्यमा भव्य माफियाकरण छ। यो सरकारको दुई तिहाई कसका विरुद्ध हुन्छ? गोविन्द केसीका विरुद्ध हुन्छ। यो सरकारको दुई तिहाई कसका विरुद्ध हुन्छ? ऱ्यापर भिटेनका विरुद्ध हुन्छ, युट्युबरको विरुद्ध हुन्छ, एउटा सामाजिक अभियन्ताका विरुद्ध हुन्छ, रवि लामिछानेका विरुद्ध हुन्छ। तर यो सरकार भारतका विरुद्ध हाम्रो सिमानाको पक्षमा बोल्न सक्दैन। यो दुई तिहाई माफियाका विरुद्ध होस्, यो दुई तिहाई शिक्षाको निशुल्कका निम्ति होस् भन्ने हाम्रो चाहना थियो हिजोको चुनावमा, त्यो हुन सकेन। उल्टो मार्सी चामल खाएर प्रचण्ड र केपी ओली शिक्षा र स्वास्थ्यको व्यापार गरिरहेका छन्। त्यही पैसा अरबौं पैसा लिएर चुनावमा आइरहेका छन्। यो सरकारले पक्रन्छ कसलाई? गीत गाउनेलाई पक्रन्छ। यो सरकारले पक्रन्छ कसलाई? भ्रष्टाचारको विरोध गर्नेलाई पक्रन्छ। यो सरकारले पक्रन्छ कसलाई? सामाजिक सञ्जालमा भ्रष्टाचारको विरोध गर्न पक्रन्छ। यो सरकारले पुरस्कृत गर्छ कसलाई? शिक्षाको व्यापार गर्नलाई पुरस्कृत गर्छ, स्वास्थ्यका मालिकहरूलाई पुरस्कृत गर्नलाई पुरस्कृत गर्छ। यो सरकारले राष्ट्रियताको आन्दोलन गर्नलाई पक्रिन्छ। अस्ति विद्यार्थीलाई काठमाडौँमा पक्रियो, तर सीमा मिच्नेहरूलाई पक्रिन्न, सीमा मिच्नेहरूका विरुद्ध बोल्न सक्दैन। त्यसकारण यो सरकार जनताको होइन, यो माफियाको सरकार हो। हँसिया हतौडा बोकेर यो किसानको सरकार होइन, यो सुकुम्बासीको सरकार होइन, यो विष्णु पौडेलको सरकार हो, यो सार्वजनिक जग्गा कब्जा गर्नेहरूको सरकार हो। त्यसकारण यो सरकारलाई जवाफ दिनुपर्छ। प्रश्न गर्यो भने पक्रिने सरकारलाई मत बदलेर जवाफ दिनुपर्छ र भन्नुपर्छ, सिंहदरबार बेच्ने छैन, बालुवाटार बेच्ने छैन, संविधान कार्यान्वयन गर्नेछु भन्ने जवाब यो सरकारलाई दिनुपर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई यो भारी शब्दले मैले के अपिल गरिरहेको छु भने यो देशमा अहिले पनि सबभन्दा महँगो शिक्षा दक्षिण एसियामा नेपालमा छ। त्यसका मालिक को छ? सूर्य चिन्ह बोकेका मान्छे छन्। साथीहरूले मजदुरका कुरा गर्नुहुन्छ, हँसिया हतौडाको झन्डा बोकेर चितवनमा मतपत्र च्यातेर प्रचण्डको बुहारीलाई मेयर बनाइयो, त्यो अटो चालकको खुट्टा जाने गरी गोली हानियो। ती मजदुर साथीहरूले एकचोटि सोध्नुपर्छ, त्यो हँसिया हतौडा रसियामा कम्युनिस्टको थियो होला, नेपालमा त माफियाको भयो, कम्बोडियामा पोलपोटको थियो होला, नेपालमा त मार्सी चामलको भयो, माफियाको भयो। त्यसकारण नेपालको हँसिया हतौडा त मण्डलेमा परिणत भइसक्यो, भ्रष्टाचारको विरोध गर्नलाई लाठी हान्नेमा परिणत भइसक्यो। त्यसकारण यो चुनाव एउटा केवल सूर्य र रुखको प्रतिस्पर्धा होइन, केवल यो हात चुनाव चिन्ह र सूर्यको प्रतिस्पर्धा होइन, तपाईँ हाम्रो अधिकारको, व्यक्तिगत अधिकारको हो, समानताको हो, न्यायको पक्षमा हो। त्यसकारण यो भ्रष्टाचारका विरुद्धमा हुनुपर्छ। मैले फेरि पनि अपिल गर्छु, म थुप्रैचोटि गोविन्द केसीको आन्दोलनमा हिँडेको छु, थुप्रैचोटि निर्मलालाई न्याय देऊ भन्ने पोस्टर टाँसेर हिँडेको छु, पुलिसले थुप्रैचोटि गिरफ्तार गरेको छ। र मलाई भन्ने गर्छ, थुप्रै साथीहरूले भन्नुहुन्छ चुनाव रोएर जित्छौ, आँसु रविन्द्रको श्रीमतीको मात्रै होइन, यो देशका अन्तर्राष्ट्रिय विमानस्थलमा मेरो उमेरमा बाकसमा प्याक भएर फर्किरहेका ती युवाहरूको आमाको पनि आउँछ, निर्मला पन्तको आमाको पनि आउँछ। सबै हामीलाई विदेश पठाउन बाध्य बनाउने यो हँसिया हतौडा सूर्य अङ्गी जङ्गलाई यसपालि पोखराले सामाजिक बहिष्कार गरौँ। मधेसमा मधेस आन्दोलनले बहिष्कार गर्यो, काठमाडौँमा गुठी आन्दोलनले बहिष्कार गर्यो, कैलालीमा थारूहट आन्दोलनले बहिष्कार गर्यो, पोखरामा व्हाइट बढी खानेहरूलाई यसपालि सामाजिक बहिष्कार गर्न सार्वजनिक अपिल गर्दै इमान्दार धर्मराज गुरुङलाई हात चुनाव चिन्ह मत।